चुनाव हुन दिँदैनौँ भनेर पत्रकार सम्मेलन समेत गरेका थिए।
तयारी अवस्थामा रहेकाले गर्दाखेरि शान्ति सुरक्षा सम्बन्धी पनि कुनै अवरोध छैन।
देशैभरि चुनावको माहौल बनिरहँदाखेरि
शान्ति सुरक्षाको दृष्टिकोणले जिल्ला स्थित सुरक्षा संयन्त्र हामीलाई पूर्ण सहयोग।
महेन्द्र मोरङ कलेजमा यसपटक चुनावी प्रक्रियाको लागि 5984 कुल मतदाताहरू रहेका छन् र राष्ट्रिय अनुसन्धानका विभिन्न निकायका पदाधिकारीहरू पनि यहाँ खटिएका छन्। अहिले देशैभरि सोभिको चुनावको संघारमा छ। विशेष र चैत्र 5 गते देशैभरि चुनावको माहौल बनिरहँदाखेरि विराटनगरको माहौलमा पनि एक पक्षहरू यो चुनाव हुन दिँदैनौँ भनेर पत्रकार सम्मेलन समेत गरेका थिए। अहिले हामी महेन्द्र मोरङ कलेजमा छौँ। यहाँको ताजा अवस्था यहाँलाई हामी देखाइरहेका छौँ। यहाँ अहिले जति पनि चुनावी स्थलहरूको लागि चाहिँ अहिले चाहिँ मतदान प्रक्रियाको लागि चाहिँ यहाँ चाहिँ अहिले ठाउँहरू बनाइरहेको अवस्थाहरू छ। मतदान प्रक्रियाको लागि यहाँ निर्वाचन अधिकृत लगायतका सबैजनाहरू तयारी अवस्थामा छन् र यसको तयारी पूरा गर्ने पक्षमा छन्। हामी यहाँलाई अपडेट दिइरहेका छौँ। महेन्द्र मोरङ कलेजमा यसपटक चुनावी प्रक्रियाको लागि 5984 कुल मतदाताहरू रहेका छन्, जसबाट 2890 महिला भने 3094 पुरुष मतदाता रहेका छन्। यसपटकको चुनाव भने भोलि अर्थात् चैत्र 5 गते बिहान 8 बजेदेखि सुरु गर्ने भन्ने प्रारम्भिक सूचनाहरू आइरहेको छ। यद्यपि यसको सर्वदलीय बैठक बसेर यसको चुनावी प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा छलफल र बैठक बस्ने भन्ने विषयमा पनि यहाँलाई जानकारी गराइरहेका छौँ। यो दृश्यमा यहाँहरू हेर्न सक्नुहुनेछ। अहिले यो बाँसको विभिन्न ठाउँहरूबाट मतदाताहरू भित्र जानको लागि प्रवेश गरिएका छन्। म यहाँलाई दृश्यमा देखाउन चाहन्छु, अहिले यहाँ सुरक्षा अवस्था पनि तैनाती अवस्थामा राखिएका छन्। कुनै पनि अप्रिय घटना हुन नदिनका लागि यहाँ चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका विभिन्न निकायका पदाधिकारीहरू पनि यहाँ खटिएका छन्, जसले गर्दाखेरि विद्यार्थीको सुरक्षा दिनुपर्छ, विद्यार्थीहरूको हकहितको लागि चाहिँ यो चुनाव हुँदैछ भन्ने हिसाबमा अहिले विद्यार्थीहरूको सुरक्षा दिएर पनि चुनाव गराउनुपर्छ भन्ने पक्षमा छन्। हामी यो तारन्तार अपडेट लाइभ न्युज रफ्तार मार्फत दिने नै छौँ। क्यामेरा पर्सन अफ्ताब अलीका साथ सोनु कुमार दास, विराटनगर।
निर्वाचनको हामी अन्तिम तयारीमा छौँ र अन्तिम चरणमा छौँ। हाम्रा सबै जे जे गर्नुपर्ने कामहरू हुन् ती सबै चाहिँ सम्पन्न हुँदैछन् र भइसकेका छन्।
जस्तै मतपत्रको कुराहरूमा र यहाँ चाहिँ निर्वाचनमा सरिक हुने मतदाताहरू कति छन्, मतपत्रको तयारी अवस्था के छ र यहाँ बुथहरू राख्ने विषयमा चाहिँ तपाईँहरूको अहिले प्र्याक्टिस के भइरहेको छ, त्यो विषयमा पनि जानकारी गराइदिनु।
हुन्छ, यस क्याम्पसमा चाहिँ 5984 जना मतदाता रहेका छन् र तिनीहरूलाई हामीले चाहिँ 15वटा बुथमा बाँडेर 15वटा बुथमा लगभग 400 देखि 450 को सङ्ख्या रहनेछन्। त्यसरी हामीले व्यवस्थापन चाहिँ गरेका छौँ।
कति बजेदेखि मतदान सुरु हुन्छ र कति बजेसम्म हुन्छ र कति मतदाता छन्?
मतदान बिहान 8 बजेदेखि सुरु भएर 4 बजेसम्म चल्छ र टोटल मतदाता 5984 जना रहेका छन्।
शान्ति सुरक्षाको दृष्टिकोणले एक पक्षहरूले चाहिँ यो चुनाव हुन दिँदैनौँ भनेर पत्रकार सम्मेलन गरेको अवस्थाहरू छ। यसबाट तपाईँहरू कतिको विचलित हुनुहुन्छ वा सुरक्षाको अवस्था के छ?
शान्ति सुरक्षाको दृष्टिकोणले जिल्ला स्थित सुरक्षा संयन्त्र हामीलाई पूर्ण सहयोग गर्न तयारी अवस्थामा रहेकाले गर्दाखेरि शान्ति सुरक्षा सम्बन्धी पनि कुनै अवरोध छैन, समस्या छैन। निर्धक्क भएर आएर स्वतन्त्रतापूर्वक मतदान गर्नका लागि म सम्पूर्ण विद्यार्थीहरूलाई आह्वान गर्न चाहन्छु। सुशील कुमार अधिकारी, निर्वाचन अधिकृत।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.